चटपटे रेडी भइसकेको छ।
हेर्न सक्नुहुन्छ मैले यहाँ
हेर्न सक्नुहुन्छ यो यति धेरै साग टिपेको छ मैले। हेर्न सक्नुहुन्छ यो यति धेरै साग टिपेको छ मैले आज। यिनी सागहरू चाहिँ भोलि उस्साएर सुकाउने छु, सुकाएर अनि सुकेको साग बनाउने छु। त्यो हुनाले सबै साग टिपेँ, अस्ति पनि साग टिपेको थिएँ अनि आज पनि फेरि टिपेको छु।
मैले यो साग टिपेको अब भोलि आज राम्रोसँग धुइधाइ गरेर अनि यसलाई म उस्साउन हाल्नेछु, बारी सानातिर उस्साउन हाल्नेछु। यति धेरै साग टिप्छु, यसलाई सुकाएर अनि फेरि इन्डिया पठाउनको लागि के हेर्न सक्नुहुन्छ यति धेरै सागहरू। अनि अहिले मैले छान्दैछु, माटोहरू नराम्रो सागहरू फाल्ने र राम्रो सागहरू एक ठाउँमा राखेर छान्दैछु। हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ अहिले म यो साग काट्दैछु। हिजो यति धेरै बनाएको थिएँ अनि आज फेरि हल्का अझै साग हुनाले अहिले बनाएर छानेर राख्नेछु। राखेर एकैछिन आगो सागो बालेर आगो बालिसकेपछि अनि सागलाई राम्रोसँग धुन्छु। धोइसकेपछि अनि त्यसपछि आगो बालेर अनि यो सागलाई उब्लाउन राखिदिनु पऱ्यो कि, किनकि सुकेको साग बनाउनु छ कि, त्यही हुनाले। हेर्न सक्नुहुन्छ बाबु अहिले मजाले सुतिरहेको छ, उसको दिदी पनि गइसक्यो क्या हो घर, ऊ सुतिरहेको छ। मैले पसो पनि फालिसकेँ, पसो मतलब मल पनि फालिसकेँ मैले, गोठको मल सल फालेर सबै काम सकिसकेँ। बिहानै झाडु पोछा पनि मैले सबै गरेर सकिसकेँ, पसो पनि मैले फालिसकेँ। अब बस यति काम गर्छु, नास्ता सास्ता बनाउँछु, त्यसपछि अनि बल्ल मजाले बसिन्छ अरे। अनि दिनभरि बस्नु काम छ मेरो त। आज प्याज पनि रोप्नु छ। यतातिर मैले हिजो यो साग सबै टिपेर गडा बनाएको छु कि प्याज रोप्नुको लागि, प्याज पनि रोप्नु छ। अनि फेरि प्याज आयो भने रोप्ने, नै भने यत्तिकै गडा बनाएर राखिदिन्छु, पछि रोप्छु। अनि जब प्याज आउँछ तबै रोप्छु। अहिले चाहिँ गडा माथि बनाएर राख्नु पऱ्यो। हेर्नु सक्नुहुन्छ सबै साग भइसक्यो। अब यसलाई मजाले म धुन थालेको छु। धुनको लागि अहिले नल्कामा लिएर आएको छु, आगो पनि बालेको छैन। यसलाई मजाले धोइसकेपछि अनि बल्ल आगो बालेर अनि फेरि उमाल्नलाई छोडिदिनु पर्ने हो कि। अहिले धुन लागेको छु म, हेर्न सक्नुहुन्छ हजुरहरू। अब राम्रोसँग धुन्छु किनकि बालुवा धेरै छ कि हो, त्यो राम्रोसँग धुलेर अनि फेरि मजाको साग हुन्छ यसमा। कसैलाई पनि खानु मन छ मलाई कमेन्टमा भन्नु होला, सबैको लागि घर घरमा पुऱ्याइदिनु मलाई साग। 2-3 पानीले राम्ररी म धुन लागेको छु, 2-3 पानीले बाल सक्नुहुन्छ। मैले पानी पनि हालेर यो सागलाई लिएर आएको छु। अब आगो बाल्ने छु अनि आगो बालिसकेपछि अनि बल्ल साग बिसाएर मजाले पकाउने छु। हेर्न सक्नुहुन्छ आगो बालेर पनि मैले अहिले साग बिसाइदिएको छु आगोमा। अब पाक्नको लागि छोडिदिन्छु। मजाले उम्लिसकेपछि अनि सबै निकालेर अनि फेरि सुकाइदिन्छु घाममा। आज खै घाम आउँछ कि आउँदैन त्यो पनि थाहै छैन कि, बिहानदेखि पानी पर्ला जस्तो पानी परे जस्तो हुन लागेको छ, घाम आउने जस्तो पनि लाग्न लागेको छैन मलाई त। अब यता आगो बाल्छु म, यतातिर फेरि यो साग पाक्दैन, यतातिर फेरि खाना बनाउँछु आगो बालेर। बोइल पनि भइसकेको छ। अब एकैछिन यसलाई यत्तिकै सेलिनको लागि छोड्दैछु। अब यो साग बनाउँदैछु आज खानाको लागि फेरि। हेर्न सक्नुहुन्छ चाहिँ लागेको छैन, त्यही पनि सुकाउन लागेको छु म। आज त जाडो जाडो छ, घामै लागेको छैन। हेर्न सक्नुहुन्छ यसरी भिगाएर के यसरी सुकाउन लाग्छ कि मैले चाहिँ घाम नलागे पनि सुकाइदिउँ, पानी नित्रेला भनेर अहिले सुकाउन हालिदिएको छु। हेर्न सक्नुहुन्छ यतातिर बाबु खेल्न लागेको छ नि। अनि त्यो अघि यो साग उमालेको पानी चाहिँ अहिले म गाईलाई खुवाउन लागेको छु, किनकि तातो तातो पनि छ। अनि फेरि त्यसमा हल्का ढुटो हालेर अनि त्यही पानी गाईले हाल्न जान लागेको छु। हेर्न सक्नुहुन्छ यो सागको पानी हो कि, तातो तातो हुन्छ अनि मजाले खान्छ त्यो पनि।
मसँग धेरैभन्दा पनि धेरै नाइन्साफी भयो कि यिनी गाईहरूले मलाई धेरैभन्दा धेरै सताए कि। हेर्नु न एकैछिनमा बाबुलाई लिएर भित्र के गएको थियो सताउनको लागि, यहाँ त बाहिर त पुरै। हेर्न सक्नुहुन्छ मैले यहाँ चटपटे बनाएको छु आज दोकानमा। आज धेरै दिनपछि मैले आज चटपटे बनाउँदैछु कि दोकानमा। अनि नानीहरू आउनुभएको छ खानाको लागि चटपटे। यतातिर हेर्न सक्नुहुन्छ मैले धनियाँ प्याज टमाटरहरू सबै चिज हालिसकेको छु। अब बारी आयो धुलो खुर्सानीको, हरियो खुर्सानी त छैन, त्यही भएर धुलो खुर्सानी हालिदिन लागेको छु। हेर्न सक्नुहुन्छ
चटपटे रेडी भइसकेको छ। यति मिठो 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 चटपटे।
बिहान सुकाएको साग सबै चट्ट पारिदिएँ त हौ। बिहान उमालेर मैले यति मिहिनेतले राखेको थिएँ साग, सुकेको साग बनाउला भनेर, अहिले त पुरै गाईले खाएछ कि केले पो खाएछ, पुरै साग सुट पारिदिएर मेरो त दिमाग खराब गरिदियो। अब यसले के गरौँ कि म सुखै छैन, यो गाईले सताउन सतायो मलाई। हेर्न सक्नुहुन्छ सबै खाएर पुरै 2-3 कट्टा मात्रै फालेको त उठी यस्तरी छि।